नमस्कार, नेपालीकक्षा युट्युब च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। आज म यो प्रश्न नम्बर 7 अन्तर्गत कालको पक्षमा परिवर्तन गर्दाखेरि ध्यान दिनुपर्ने कुरा र नमुना लिएर उपस्थित भएको छु। यो कालको पक्ष अन्तर्गत मैले योभन्दा अगाडिका भिडियोहरूमा चन्द्रबिन्दु लगाउने अनि कालको पक्षमा धातुदेखि पछाडि कुन कुन प्रत्यय जोडिन्छ भन्ने बारेमा जानकारी गराइसकेको छु। त्यसलाई तपाईहरुले अध्ययन गरेर आउनुभयो भने यहाँनिर उत्तर लेख्न सजिलो हुनेछ। आज यसैभित्र रहेर हामी एउटा अभ्यास गर्दैछौँ। तपाईहरु पनि ध्यान दिएर हेर्नुहोस्, कलम कापी लिएर तयार हुनुहोस् र यो प्रश्न सारेर यसको उत्तर लेख्नका लागि अब अगाडि बढ्नुहोस्। यहाँनिर प्रश्न यस्तो आएको छ, तल दिएको अनुच्छेदलाई अपूर्ण भविष्यतकालमा पुनर्लेखन गर्नुहोस्। मास्तिर भनेको हुन सक्छ, तल दिएको सामान्य वर्तमान कालको अनुच्छेदलाई अपूर्ण भविष्यतकालमा पुनर्लेखन गर्नुहोस्। यो 12 कक्षाको प्रश्नमा पनि आउन सक्छ र कक्षा 9 र 10 को प्रश्न नम्बर 7 मा आउने यो प्रश्न हो। अब हामीले यसलाई परिवर्तन गर्नु पर्यो भने कसरी गर्ने, अब हामी यसको अभ्यासमा जाउँ। सबैभन्दा पहिला हामी यहाँका प्रश्नलाई ध्यान दिउँ। तपाईँ यहाँ आउनुहुन्छ, यहाँ ध्यान दिनुहोस्, यहाँनिर आउनुहुन्छ भन्दा उमा चन्द्रबिन्दु लागेको छैन। तपाईँ गीत गाउनुहुन्छ, यहाँ पनि उमा चन्द्र लागेको छैन। तपाईँ रमाउनुहुन्छ, यहाँ पनि उमा चन्द्रबिन्दु छैन। तपाईँ जानुहुन्छ भन्नेमा त चन्द्रबिन्दु लाग्ने कुरै भएन। अहिले यहाँनिर सामान्य वर्तमान कालमा दिएको वाक्य यस्तो छ। तर त्योभन्दा पहिला तपाईहरुले यसलाई ख्याल गर्नु पर्यो। तपाईँ है, तपाईँ भन्ने बित्तिकै कुन आदर आयो? उच्च आदर। अब यो उच्च आदर आयो भने उच्च आदरका आधारमा पछाडिको क्रियापद, धातुको पछाडि प्रत्यय कसरी जोड्ने र के लेख्ने भन्ने कुरा सम्झिनुपर्छ। अब अपूर्ण भनेपछि काम हुँदै भन्ने कुरा बुझाउने हो। भविष्यत भनेको नेछको रूप बुझाउने हो है। अब तैदै हुनेछ भन्ने रूपमा लानु पर्यो, हाम्रो सूत्र त्यो भयो। तर त्योभन्दा पहिला यहाँ तपाईँ छ, ऊ भएको भए पो ऊ तैदै हुनेछ भन्ने हुन्थ्यो। तर तपाईँ भयो भने अब के हुन्छ होला? ल तपाईँहरू अब उत्तर लेख्न थाल्नुहोस् त। तपाईँहरूले लेखेको उत्तर र मैले लेखेको उत्तर कतिको मिल्छ दाँच्दै जानुहोस् है। अब कहाँ कहाँ के के कुरामा बिग्रिँदो रहेछ तपाईँहरू आफ्नो अङ्क आफै दिन सक्नुहुन्छ। तपाईँ यहाँ आउनुहुन्छ, यसलाई म अपूर्ण भविष्यतकाल बनाउँदैछु। हामीले लेख्यौँ तपाईँ, यस्तो दीर्घ लेखेर चन्द्र लगाउने, तपाईँ यहाँ। अब आउनुहुन्छ भन्ने धातुमा, आउनुहुन्छ भन्ने क्रियापदमा आऊ भन्ने धातु छ, त्यो आऊ भन्नेमा दै लगाउने, आउँदै। अब यहाँ एकचोटि हेरौँ, आउँदै मात्रै भएको छ। अब आउँदै भन्यो भने यो गल्ती भयो, त्यसकारण यहाँनिर चन्द्रबिन्दुलाई सम्झिहाल्ने, आउँदै, किनभने आऊ भन्ने धातु खुट्टो नकाटेको धातु हो। यसलाई हामी स्वरान्त धातु भनेर अगाडि नै अध्ययन गर्दै थियौँ, त्यसैले यहाँ चन्द्रबिन्दु लगाइएन भने गल्ती भयो। तपाईँ यहाँ आउँदै। अब अपूर्ण भविष्यत बनाउनु छ भने हुनुहुन्छ भन्ने छ यहाँनिर, रमाउनु, तपाईँ यहाँ आउनुहुन्छ, नुहुन्छ भन्ने छ भने तपाईँ यहाँ आउँदै। अब उच्च आदर तपाईँ भयो भनेपछि हुनुहुने एउटा आयो, हुनुहुने अनि छ अर्को डिगो आयो। त्यसकारण भविष्यतको अपूर्ण पक्षमा जाँदा हामीले उच्च आदरमा तीनवटा रूपहरू देख्यौँ। तपाईँ यहाँ आउँदै हुनुहुने छ। अब यदि यहाँ त भन्यो भने पनि त यहाँ आउँदै हुने छस्, यसलाई हामी अपूर्ण पक्ष पूर्ण पक्षमा भविष्यतमा जाँदा तीनटा डिगोमा फरक फरक लेख्छौँ। यति डिगो छुट्याइयो भने पनि एक अङ्क गयो, आधा अङ्क गयो। यति डिगो जोडिदियो भने पनि आधा अङ्क गयो। त्यसकारण यसलाई सम्झिनु पर्यो है। के गर्ने भन्दा हुनुहुने जोड्ने र ने र छ चाहिँ कहिल्यै पनि नजोड्ने।
हुनुहुने छ भयो। अब यही आधारमा तपाईँहरू दोस्रो वाक्य पनि अभ्यास गर्नुहोस् त। अब तपाईँ यहाँ आउँदै हुनुहुनेछ। अब तपाईँ गीत गाउनुहुन्छ छ, के गर्ने होला? तपाईँको तपाईँ जस्ताको तस्तै राख्ने है, तपाईँ गीत। अब गाउनुहुन्छ भन्ने छ, गाउनुहुन्छ भन्ने क्रियापदको धातु पत्ता लगाउनु पर्यो। त्यहाँ गाउ भन्ने धातु छ। अब गाउ भन्ने धातुमा दै जोड्नु पर्यो। अन्तिममा उ भएकोमा दै लाग्यो भने चन्द्रबिन्दु दैको अगाडि आउँछ। यस्तो वाक्य हुने भयो, तपाईँ गीत गाउँदै। अब अपूर्ण भविष्यमा गइसकेपछि हुनुहुने भइहाल्यो छ, पछाडि चिन्ता लिनै परेन, खालि गाउँदै आउँदै भन्ने कुरामा ध्यान दिनु पर्यो। हुनुहुनेछ मास्तिरको जस्तै भयो। यो दोस्रो वाक्य। अब तेस्रो वाक्य हेरौँ, तपाईँ रमाउनुहुन्छ। यहाँ रमाउ भन्ने धातु छ है, रमाउ भन्ने धातु छ भने अन्तिममा उ भएको धातु आयो। उ भएको धातु आयो भने दैको अगाडि सधैँ चन्द्रबिन्दु लाग्छ। अब हेरौँ, तपाईँ रमाउनुहुन्छको रमाउँदै, रमाउँदै भन्दा अब चन्द्रबिन्दु ध्यान दिने है, रमाउँदै भन्दा चन्द्र कहाँ आउने भयो भन्दा दैको अगाडि, रमाउँदै। अब यहाँ चाहिँ हुनुहुने अनि छ भयो, तिनवटा डिको त आयो। यसरी यहाँ पनि आइसकेको छ। र अन्तिम वाक्य हेरौँ, तपाईँ जानुहुन्छ भनेर आयो। अब हामीले यहाँ तपाईँको तपाईँ नै लेख्यौँ, तपाईँ। अब यहाँ जाँदै, अब के गर्ने होला? चन्द्रबिन्दु हेर्नुहोस् त एकचोटि। जानुहुन्छ भन्नेमा जा धातु छ, जा धातु भनेको खुट्टो नकाटिने धातु हो। त्यस्तो आयो भने फेरि यहाँ ठ्याक्कै यहाँ माथि चन्द्रबिन्दु लगाउने। र कतिपयले चाहिँ चन्द्रबिन्दुलाई यहाँ लगाएको पाइन्छ। दैको पछाडि कहिल्यै पनि चन्द्रबिन्दु लाग्दैन, चन्द्रबिन्दु दैको देब्रे हाततिर लाग्छ। त्यसकारण तपाईँ जाँदै। अब यहाँ कालको पक्ष भविष्यमा हुनुहुने अनि छ भयो, जाँदै हुनुहुने र छ। यसरी गरेर हामीले सामान्य यहाँ उच्च आधारमा दिएको कालको पक्षको रूपान्तरण गर्दाखेरि, सामान्य वर्तमानमा दिएको वाक्यको अपूर्ण पक्षमा पुनर्लेखन गर्दाखेरि यो ढाँचामा परिवर्तन गर्यौँ। अब यसैलाई अपूर्ण भविष्य भन्ने ठाउँमा अपूर्ण वर्तमान रहेछ भने म यहीँ सिकाउँछु तपाईँलाई अपूर्ण वर्तमानमा लाने तरिका। अपूर्ण वर्तमानमा लानु पर्यो भने के गर्ने भन्दाखेरि नि ख्याल गर्नुहोस् है, अपूर्ण वर्तमानमा लाँदा अरू केही गर्नु परेन, खालि हुनुहुने भन्ने कुरालाई बदलिदिए पुग्छ। तैदै लाग्ने यही छ है। तपाईँ आउँदै, तपाईँ आउँदै, यसलाई मेटाइदिउँ, हामीले अपूर्ण वर्तमान बनाउनु छ। अब यहाँनिर चाहिँ वर्तमानमा लानु पर्यो भने तैदै आइसक्यो, अब उच्च आधारमा हुनुहुन्छ भयो। अब यो जान्नुभयो भने मुनिको सबै यही अनुसार हुन्छ। आउँदै, गाउँदै, रमाउँदै, जाँदै सबै कुरा त्यही हो, यो तलको मात्रै परिवर्तन गर्ने। तपाईँ गाउँदै हुनुहुन्छ, तपाईँ रमाउँदै हुनुहुन्छ, तपाईँ जाँदै यहाँ पनि हुनुहुन्छ, जस्ताको तस्तै भनेर मैले राखिदिएँ हो। यसरी गर्नुभयो भने अपूर्ण वर्तमानको रूप पनि सकियो। यही ठाउँमा तपाईँ यहाँ आउनुहुन्छ भनेर सामान्य वर्तमानमै आएको वाक्यलाई अपूर्ण भूतमा लानु पर्यो। अब परिवर्तन गरेर अपूर्ण भूत बनाऊ भनेर दियो भने के गर्ने होला अपूर्ण भूतकालमा लाँदाखेरि? हेरौँ है त, अरू जस्ताको तस्तै, खालि यो हुनुहुन्छ भन्ने ठाउँमा हामीले परिवर्तन गरिदिनु पर्ने भयो। तपाईँ यहाँ आउँदैसम्म मिल्छ। अब यसको अपूर्ण भूत बनाउँदा तपाईँ यहाँ आउँदै थियो भन्न त पाइएन, तपाईँसँग उच्च आदर छ, त्यसकारण तपाईँ यहाँ आउँदै हुनुहुन्थ्यो।
भयो, हुनुहुन्थ्यो। अब हुनुहुन्थ्योले अभ्यस्तको काम गरेको छैन, किनभने आउँदै भनेर लागेको छ। यहाँ आउनुहुन्थ्यो भन्यो भने चाहिँ अभ्यस्त भूत हुन्छ। अब तपाईँहरू क्रमशः अभ्यस्त भूत बनाउँदै जानुहोस्। तपाईँ गीत गाउँदै हुनुहुन्थ्यो, तपाईँ रमाउँदै हुनुहुन्थ्यो, तपाईँ जाँदै हुनुहुन्थ्यो। यी सबै अभ्यस्त के अरे अपूर्ण भूतका क्रियापदहरू भए। यसरी हामी रूप कुदाउन सक्छौँ। अब यही ठाउँमा अपूर्ण भूत भन्ने सट्टामा तपाईहरुलाई अभ्यस्त भूत भनेर आयो। अब अभ्यस्त भूतमा आयो भने यसलाई कसरी परिवर्तन गर्ने भन्ने सन्दर्भमा म यहाँ अलिकति सिकाउँ। तपाईँ यहाँ आउनुहुन्छ वर्तमान छ, यसैलाई हामी अभ्यस्त बनाउँ। तैलाई हटाइदिउँ, अब दै हट्यो है। अब के बन्यो भन्दाखेरि यहाँ यो नु हुनुहुन्थ्यो पनि हटाइदिउँ। अब तपाईँ यहाँ आऊ भन्ने धातुबाट अभ्यस्त भूत बनाउनु छ भने तपाईँ यहाँ आउनुहुन्थ्यो भयो। आऊ धातुमा नुहुन्थ्यो जोडियो। अब तपाईँ गीत गाऊ भन्ने धातु छ, तपाईँ गीत गाउनुहुन्थ्यो, हुन्छको ठाउँमा हुन्थ्यो भयो। तपाईँ जानुहुन्छ, तपाईँ जानुहुन्थ्यो भयो। अनि तपाईँ रमाउनु, सरी यहाँ अलिकति छुटेछ, तपाईँ रमाउनुहुन्छको तपाईँ रमाउनुहुन्थ्यो भयो भने अब तपाईँ जानुहुन्छको तपाईँ जानुहुन्थ्यो भनेर आयो। सक्यो। हामीले अभ्यस्त भूत पनि यसरी बनायौँ। अब यहाँनिर अभ्यस्त भूत लगाउँदा पनि चन्द्रबिन्दुलाई हेर्ने, नको अगाडि चन्द्र आउँदैन। अब यहाँ त लाग्ने कुरा भएन, ऊ भए पनि नको अगाडि चन्द्र आउँदैन। यो बुझ्नुभयो भने अभ्यस्त भूत पनि बुझ्न सजिलो हुन्छ। यसै ठाउँमा तपाईलाई अज्ञात भूतमा लानुहोस् भनेर प्रश्न दियो। अज्ञातको रूप कुदाउनु पर्यो भने अज्ञात भनेको थाहै नपाइकन काम हुने। अब के हुन्छ भन्दाखेरि तपाईँ यहाँ आउनुहुन्थ्यो अभ्यस्त भयो भने अज्ञातमा बनाउँदा तपाईँ यहाँ आउनु भएछ, थाहै नपाइकन नु भएछ जोडियो। अब तपाईँ गीत गाउनुहुन्छ अभ्यस्त भूत के अरे यो चाहिँ यहाँनिर अभ्यस्त भूत है, यो गाउनुहुन्थ्यो भनेर हामीले अघि बनाइसकेका छौँ। यहाँ लेख्दाखेरि चाहिँ गाउनुहुन्छ भएछ, गाउनुहुन्थ्यो, यो गाउनुहुन्थ्यो, रमाउनुहुन्थ्यो, जानुहुन्थ्यो भनेर आइसकेको छ। अब अज्ञात बनाउँदा चाहिँ तपाईँ गीत गाउनु भएछ भयो। अब एकचोटि हेर्ने, तपाईँ गीत गाउनु भएछ भन्यो भने वाक्य मिलेन। यहाँ चाहिँ के गर्नु पर्यो भन्दा तपाईँले भनेर थप्नु पर्यो। यो अज्ञात भूतका लागि मात्रै, अभ्यस्तमा ले लाउनु परेन। अज्ञात भूतमा तपाईँले गीत गाउनु भएछ भयो। अब तलतिर तपाईँ रमाउनुहुन्छ छ, यहाँ के र कसलाई भन्दा प्रश्न आउँदैन, यो अकर्मक वाक्य हो। त्यसकारण तपाईँ रमाउनु भएछ भयो। र अन्तिममा तपाईँ जानुहुन्थ्यो अभ्यस्त भूत भयो, जानुहुन्छबाट आउँदाखेरि तपाईँ नु भएछ जोडिदिने, जानु भएछ गरिदिने। यसरी हामी कालको पक्षमा पनि विभिन्न तरिकाले रूपान्तरण गर्न सक्छौँ। अहिले मैले तपाईहरुलाई मूलत यो भूतकालमा परिवर्तन गर्दा आइपर्ने समस्या, एउटा चन्द्रबिन्दुको समस्या, एउटा तपाईँ भन्ने कर्ताबाट क्रियापद परिवर्तन गर्दाखेरि आउने समस्याको बारेमा जानकारी गराएँ। हामीले अपूर्ण भूत, अपूर्ण वर्तमान, अपूर्ण भविष्यत, अज्ञात भूत, अभ्यस्त भूतका रूपहरू यहाँ लेख्यौँ। अब यस्तै तपाईँहरू यो वाक्य सामान्य वर्तमान छ भने तपाईँहरू सामान्य भूतमा पनि लान सक्नुहुन्छ।
सामान्य भूतमा लाँदाखेरि के हुन्छ होला अनुमान गर्नुहोस् त। तपाईँ यहाँ आउनुहुन्छ, सामान्य भूत। आउनुहुन्थ्यो हुँदैन, आउनुहुन्थ्यो अभ्यस्त भइसकेको छ। तपाईँ यहाँ आउनुभयो, नुभयो भन्नेमा जाने। तपाईँ गीत गाउनुहुन्छ, तपाईँले गीत गाउनुभयो, यहाँ ले लाग्यो किनभने यो वाक्य सकर्मक छ, तीनवटा कालको पक्षमा ले लाग्छ भनेर हामीले नियममा पढिसकेका छौँ। सामान्य भूत, पूर्णको सबै र अज्ञात भूतमा वाक्य सकर्मक भएमा ले लाग्छ भन्ने कुरा छ। तपाईँ रमाउनुहुन्छ आयो भने तपाईँ रमाउनु भयो सामान्य भूत। तपाईँ जानुहुन्छ छ भने तपाईँ जानुभयो गरेर सामान्य भूतको पनि रूपान्तरण गऱ्यौँ। मैले यहाँ तपाईँलाई विशेषतः भूतकालका कुराहरूको बारेमा जानकारी गराएँ। यसै गरी कालका पक्षहरूलाई तपाईँहरू परिवर्तन गर्न सक्नुहुन्छ। पूर्ण, अपूर्ण, सामान्य, अज्ञात, अभ्यस्त सबै कालका पक्षहरूमा परिवर्तन गर्न सकिन्छ। यो तपाईँहरूलाई एउटा नमुना भयो। अब तपाईँहरू यी चारवटा प्रश्नलाई जुनसुकै कालको पक्षमा अगाडि राख्दै परिवर्तन गर्दै गर्नुहोस् अनि तपाईँले लेखेको उत्तर मिल्यो कि मिलेन जाँच गर्नुहोस्। नमिलेमा अथवा मिलेको छ कि छैन भन्ने बारेमा जिज्ञासा भएमा तपाईँहरू कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुन्छ। हस् त, आजलाई मैले यो कालको पक्षको विशेष अभ्यास यहीँ समाप्त गरेँ। आगामी दिनमा फेरि थप अभ्यास हामी गर्दै जानेछौँ। यो मेरो युट्युब च्यानल नेपाली कक्षालाई लाइक, सेयर र सब्सक्राइब गर्दै जानुहोला र धेरैभन्दा धेरै अङ्क प्राप्त गर्ने तरिका पनि सिक्दै जानुहोला। हस् त, धन्यवाद।